Welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई कोर्मो च्यानलमा। आज यता छ मुस्कान,
यो झाडा हालौँ कि के गरौँ?
केटाहरू छन्
हाल्ने।
यहाँ छत्रे दाइज आयो ल गर। ल आज चाहिँ रम्बले थान बजार राख्नको लागि के बनाउन आएको हामी? ठाउँ बनाउन आएको होइन? ल सरसफाइ गर्न आएको छौँ। ल युवाहरू चम्किरहेछन्। यता विजय, मुस्कान, सुमन, डेनी, कङ्गो। ल।
बुढाको चक्की त रक्सीले खाएको नि जान्छ।
अझै।
यस्तो छ नि केटाहरू के गर्छ? म भए मेरो खुट्टै हल्लियो।
क्या हेर त, छाला हेर त को भएछ यार।
के भएको छैन छाला त?
हो त्यहीँतिर हो।
छाला त के भएको छैन। आराम गरे बस।
त्यो हड्डी नै त्यो नसा के त्यहीँ दुख्यो के बेसमा झट्ट उचालेको।
यो चाहिँ देवीथान भन्ने ठाउँमा हामीले एउटा राम्ररी एउटा स्पेस ठाउँ बनाउन खोजिरहेछौँ होइन।
हाम्रो यहाँको झन्नै घाइते अवस्था पुगेका छन्। हाम्रो मामाले हान्दै हुनुहुन्छ। 1 2 3, 3 नै पड्किसक्यो सबै ढुङ्गा।
यो गुफा फज्जा बनाउनु पर्यो।
सन्ते चिलायो मात्र भन्दैछ, कति घाम पर्छ हेर्नु पर्छ। सन्ते।
देखेको त्यो ढुङ्गा त रङ्गमा
यहाँबाट त बाटो नरहने भएछ है, चेपबाट। इन्डिङ लेभल हो, ठिक छ, भइहाल्छ भइहाल्छ। अब चाहिँ यो फिनिसिङ लेभल राख्दै रहेछ नि त। मेन मिस्त्री देख्न सकिन्छ हामीले, ढाका टोपी ढलक्क ढल्काएर नेपाली लेखेर चट्ट क्रस खुकुरी, झन्डा नेपालको, चट्ट घाँटीमा लामो दारी। उहाँ एकदम सभ्य नागरिक हुनुहुन्छ, बोल्नु पनि हुन्न चल्नु पनि हुन्न, यति सभ्य नागरिक हुनुहुन्छ उहाँ। अध्यक्ष, यताको अध्यक्ष, अध्यक्ष, अध्यक्षलाई साह्रो प्यास लागेछ, अध्यक्षको पानी खुवाई। सचिव यता लुक्या छ गाह्रो पछाडि। सचिवको अनुहार देखाउनै गाह्रो पऱ्यो गाँठे। यता थानको पुजारी साप घस्याउडा तान्दै र तल्लो स्टेपदेखि गाह्रो उठाएर यसलाई बढाउने कामदेखि लिएर ठडाउने कामसम्म भइसकेको छ। जस थानको गाह्रो ठडिसकेको छ र भित्रको दृश्य पनि देख्न सकिन्छ।
हजुर,
कस्तो छ त थान? कस्तो लाग्यो बनाएको थान?
अब आज अन्तिममा बनाउँदा बनाउँदै राम्रो हुन्छ होला नि, पहिलाको भन्दा अहिले राम्रो बनियो नि। अब अझै यो डिसिजनले गर्दा अलिक ढिलो हुँदाखेरि अलिक राम्रो पुरा हुन सकेको छैन।
हट, बजार बस्ने ठाउँ चाहिँ यही हो। चट्ट यहाँनिर पहिलाको नतिजा र अहिलेको नतिजा देख्न सक्नुहुन्छ भिडियोमा, कस्तो थियो र अहिले कस्तो भयो भन्ने कुरा। यस्तै पाखा थियो यहाँनिर। अब बजार बस्न, डाइस खेलाउन चौर बनाइसकेका छौँ है त। होटल पसलको लागि जग्गा पनि यहाँ बनाइसकेको छ। त्यो तल्लो एउटा होटल, यहाँ एउटा होटल, यहाँदेखि चाहिँ डाइस बस्छन्, यसमा डाइस, त्यसमा डाइस, त्यसमा पनि डाइस। आउने बाटो यहाँबाट चट्ट आएर पूजापाठको लाइन बस्नको लागि विश्राम गरेर लाइन बस्ने ठाउँ र यसबाट यताबाट छिर्ने एउटा ढोका होइन, यो एक्जिट हो, उ त इन हो। त्यहाँबाट छिरेर पूजा सुजा गरिसकिसकेपछि यताबाट निस्किने हो मन्दिरभित्र। यहाँबाट प्रवेश गरेर पूजापाठ गरेर यो ढोकाबाट निस्किने ढोका। जात्रा भर्नको लागि बनाइएको चौरहरू। गुनासो आएको कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ रम्बले जात्रा यही ठाउँमा लगाउने भन्ने निर्णय गरेर 5 दिनका कडा मिहिनेत र परिश्रम गरेर रम्बले थानको गाह्रोहरू पनि बढाइएको छ। भित्र स्पेस पनि भक्तालुजनहरूलाई केही साङ्ग्रो भएको पूजापाठ गर्न भन्ने गुनासो आएको कारणले गर्दाखेरि थान पनि बढाइएको छ भने बजार बस्ने पनि रम्बले थानकै जग्गामा खनेर भिरालो जमिनहरूलाई हामीले समाएका छौँ। ल सचिवज्यू, केही दुई चार शब्द भनिदिनु होला।
काम सक्यो अब घर, काम सक्यो अब घर।
यस रम्बले थानको जग्गा समाएर तपाईँलाई रम्बले थान बनाउँदा कस्तो अनुभव भइरहेछ?
धेरै सम्पूर्णको जिज्ञासा थियो कि यो थानभन्दा धेरै टाढा भयो भन्ने बजार, त्यस कारणले अब बजार चाहिँ यहीँ नजिकमा गरौँ भन्ने सबैको सल्लाह सुझावसहित सबैको जिज्ञासा त्यस्तै भइरहँदा सल्लाह सुझाव लिएर यहाँ हामीले यही देवालयको जग्गालाई हामीले मर्मत गरेर व्यवस्था गरिरहेको छौँ बजारको लागि। अब त्यस्तै हो।
मन्दिर बनाउनलाई त्यो रुखले गर्दाखेरि अलिकति डिस्टर्ब हुने भयो। यो पत्कर सोर्नको लागि, पत्कर छल्नको लागि चाहिँ एउटा छाना चाहिएको थियो।
ए अको घन्नु कोदाली।
यो चाहिँ तोरण तान्नको लागि
त्योभन्दा अब धेरै राम्रो। अरू अन्त पनि के कस्तो छन्
ल भयो।
धन्य।
ए आर्मीले ठुलै लिएछ त्यहाँ। ओ बगे त एक फेरा मात्रै आयो क्या हो नि, बाजे पनि एक फेरा हो। ल भएन है, सुसी आफ्नो बाटो। ओ कोहीको त एक फेरा मात्रै भयो त, फेरि खुलाले एक फेरा मात्रै भयो त। आर्मीको भर्खर एक फेरा पुरा भयो होला।